नमस्ते, म गायक आयुष KC। Right now you're watching OTV र नयाँ नयाँ अपडेटका लागि ओटिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु।
हेलो, हाई, नमस्कार and welcome to Music Eve. यस साँझको 5 बजिसकेको छ र म्युजिक इभमा म उपस्थित भइसकेको छु सुभाष र आज चाहिँ मसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ म्युजिक इभमा। That means we are not taking your call. So आज हामी कलमा कुराकानी गरिरहेका छैनौँ र आज चाहिँ मसँग हुन्छ एकदमै राम्रो मिडिया पर्सनालिटी र अनुज थापा, मल्टिमिडिया जर्नालिस्ट र सँगै दीपिका श्रेष्ठ, उहाँ पनि जर्नालिस्ट हुनुहुन्छ र पोडकास्ट को चाहिँ भिजे, I mean producer र प्रेजेन्टर पनि हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ हामी यो ब्रेकपछि, हामी यो फर्स्ट ओपनिङ सङपछि चाहिँ welcome गर्छौँ। सो अबको लागि चाहिँ पालो रहेको छ हाम्रो फर्स्ट ओपनिङ सङको। सो यो सङलाई इन्जोय गर्नुहोला। Will be right back. All right, welcome back after this opening song र होपफुली यो सङलाई इन्जोय गर्नुभयो होला। तपाईँहरू हेर्दै हुनुहुन्छ मगमग तयारी छाउँछु प्रेजेन्ट म्युजिक इभ, जुन आउने गर्छ every day 5 to 6 PM। र आज चाहिँ मैले अगाडि पनि भनिसकेको थिएँ कि मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, मिडिया पर्सनालिटिजहरू हुनुहुन्छ र यस म उहाँलाई चाहिँ स्वागत गर्न गइरहेको छु। Alright, so welcome to our show, sir.
Thank you so much Subash, राम्रो इन्ट्रोडक्सन दिनुभयो, एकदम रमाइलो लाग्यो।
ओके, सो उहाँ चाहिँ हुनुहुन्छ अनुज थापा, मल्टिमिडिया जर्नालिस्ट र सँगै हाम्रो दीपिका श्रेष्ठ म्यामलाई पनि एकदमै welcome छ हाम्रो प्रोग्राममा।
Right.
Oh, thank you so much. And don't call me ma'am.
Okay, so I will call you Deepika.
Deepika. Yes.
Call me Anuj as well. You make me feel so old.
Okay, sure. Okay, so तपाईँहरू चाहिँ हुन्छ नि अब जस मिडियामा, अब मल्टिमिडियामा काम गर्दै हुनुहुन्छ, युएसमा बसेर काम गर्दै हुनुहुन्छ र अहिले चाहिँ नेपालमा चाहिँ के कामको लागि आउनु भएको थियो?
Right. नेपालमा चाहिँ मेरो कुरा गर्दाखेरि चाहिँ I work at this American media called thestreet.com as video producer. त्यही अफिसकै कामको सिलसिलामा र प्लस मेरो पर्सनल काम पनि थियो, त्यसलाई मिसाएर चाहिँ अहिले नेपालमा आएको र प्लस हामी हाम्रो पडकास्ट जुन एकछिनपछि हामी कुराकानी गर्छौँ, पडकास्ट पनि हामी प्रमोसन गरिरहेको छौँ।
Yeah.
Okay, so ma'am.
हामी चाहिँ कपाल हौँ होइन, हामी हस्बेन्ड वाइफ हौँ। हामी खास म चाहिँ बिदा पनि काममा बिदा मिलाएर आएको हो र एट the same time जुन पडकास्ट हामी बनाउँछौँ, हाम्रो जुन कार्यक्रम छ हामी दुईजनाको, त्यही कार्यक्रमको थप केही रेकर्डिङहरूको लागि पनि हामी चाहिँ नेपाल आएको हौँ।
ओके, सो नेपालमा चाहिँ आउनु भएको छ, अब बाहिर बसेर चाहिँ अब नेपाललाई रिप्रेजेन्ट गर्दै काम गर्नुहुन्छ। सो नेपालमा आउँदा चाहिँ मतलब टाइम चाहिँ कस्तो गइरहेको छ, कतिको रमाइलो गर्नुभएको छ?
एकदम बिजी, एकदमै बिजी, एकदम, किनभने अब
एकदम।
कामलाई लिएर?
कामलाई लिएर पनि अनि प्लस अब मेन त अब मेरो लागि चाहिँ खास बिदा मिलाएको हो, बिदा मिलाएको बेलामा चाहिँ पडकास्टको काम पनि गरौँ भन्ने हिसाबले आएको होइन। अनि परिवारको सदस्यहरू, फेरि हामी नेपालीहरूको एक्सटेन्डेड फ्यामिलीहरू धेरै हुन्छ होइन, सबैलाई भेट्ने अनि मिल्ने साथीहरूसँगको भेटघाट, त्यसपछि अनि यो फेरि पडकास्टको यो प्रोफेसनल रेकर्डिङहरू पनि गर्दाखेरि एकदमै भ्याइन भए।
ओके, सो अब हाम्रो दीपिका, तपाईँ पनि होइन पहिला चाहिँ अब 2009मा है, पहिला चाहिँ अब बिबिसीमा काम गर्नुभएको थियो। त्यस्तै गरेर हाम्रो अनुज सर पनि पहिला चाहिँ न्युज 24 न्युज या त्यहाँ चाहिँ काम गर्नुभएको थियो।
अनुज। टेलिभिजनमा या म त्यहाँ एङ्कर थिएँ।
पहिला चाहिँ नेपाली मिडियामा अलरेडी हुनुहुन्थ्यो।
हजुर। हो।
सो पछि चाहिँ तपाईँहरू चाहिँ कसरी अब यो बाहिर गएर यो पोडकास्ट गरिराख्नु भएको छ, त्यो पोडकास्ट चाहिँ के हो अनि कसरी चाहिँ जानुभयो?
Okay.
Good question. हामी चाहिँ यहाँ आफ्नो विधामा करियर बनाइसकेका छौँ र हामीलाई जहिले पनि स्पेसली अमेरिका गएर त्यहाँको एजुकेसन लिने ठुलो रहर थियो। अनि त्यहाँ गएर मैले पनि मास्टर्स गरेँ जर्नलिजममा र त्यो सिद्धाइसकेपछि एउटा केही न केही आफ्नै प्रोजेक्ट गर्नुपर्छ दीपिका मैले भन्ने सोचिरहेको थियौँ र हामीलाई के प्रोजेक्ट गर्ने के प्रोजेक्ट गर्ने भइराख्दाखेरि चाहिँ हामीले जुन इनिसियल फेजमा अमेरिकामा जसरी दुःख पायौँ, प्रपर गाइडेन्स नपाएर, जस्तै काम खोज्ने सिलसिलामा, कलेज एप्लाई गर्ने सिलसिलामा यस्ता धेरै दुःखहरू हामीले भोग्नु पऱ्यो क्या। यस्तो दुःख चाहिँ नयाँ आउने जेनेरेसनले, नयाँ आउने इमिग्रेन्टले भोग्नु नपरोस् भन्ने लागिरहेको थियो हामीलाई। के गर्ने भन्दाखेरि okay, maybe we should start this podcast, जसले गर्दाखेरि चाहिँ नयाँ आउने जेनेरेसनलाई हेल्प पुगोस्। यसरी नै हामीले यो पडकास्टको सुरुवात गरेको र अहिले एक वर्ष बढी भइसक्यो विकली पडकास्ट गरेको।
ओके, सो हाम्रो दीपिकाजीले भनिदिनु त खास यो पोडकास्ट चाहिँ के हो?
पडकास्ट चाहिँ म साधारण एक्जाम्पल दिएर बुझाउन चाहन्छु तपाईँलाई। जस्तो हामी हरेकको घरमा रेडियो सेट हुन्छ होइन, रेडियो हामीले बजाउँदाखेरि चाहिँ एकैचोटिमा धेरैजनाले सुन्छन्। पडकास्ट पनि रेडियो नै हो, तर अनलाइन रेडियो भनौँ। पडकास्ट चाहिँ कस्तो भन्दाखेरि जस्तो हामीले हाम्रो मोबाइलमा जतिले पनि आइफोन बोक्नुहुन्छ त्यसमा तपाईँले हेर्नुभयो भने त्यसमा पडकास्ट भन्ने एउटा एप्लिकेसन भइरहेको हुन्छ। हो, यो चाहिँ एउटा रेडियो सो हो जसले चाहिँ जस्तो तपाईँले एउटा पडकास्ट बनाउनु भयो, मैले बनाएँ भने त्यो हामीले अपलोड गरेर त्यो एप्लिकेसनमा हाल्छौँ र जो कोहीले इन्टरनेट भएको बेलामा त्यसलाई डाउनलोड गरेर सुन्न मिल्छ होइन। अनि पडकास्टको कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि जस्तो रेडियो चाहिँ एकचोटि बजाइसकेपछि रेडियोबाट धेरैजनाले इन्फर्मेसन पाउँछन् भने पडकास्ट चाहिँ यो मोबाइलमा बकाइदा मोबाइलमा हुने भएकोले गर्दाखेरि यसको कन्सेप्ट चाहिँ हामीले हेडफोन जोड्छौँ र यो वान टु वान कम्युनिकेसन भन्छन्। जस्तो मैले एक्लै सुन्छु कि, अनि पडकास्टको चाहिँ विभिन्न विधामा हुन्छ। जस्तो मानव फर इक्जाम्पल तपाईँलाई होन्डा, मोटरबाइक फ्रिक हुनुहुन्छ भने तपाईँ त्यही सम्बन्धी पडकास्ट तपाईँले त्यो सुन्नुहुन्छ। बल्कि रेडियोमा त्यो कार्यक्रम बज्दाखेरि हामी सबैजना हुन्छौँ, मन पऱ्यो मन परेन च्यानल चेन्ज गरौँला, तर पडकास्ट चाहिँ विभिन्न विषयको सो जुन चाहिँ त्यहाँ अलरेडी अभाइलेबल छ। इन अ वे भनौँ, जस्तो अनुजले भन्दाखेरि चाहिँ युट्युब चाहिँ भिडियो भयो, पडकास्ट चाहिँ अडियो भनौँ न, त्यस्तो भयो।
म चाहिँ प्रायः मान्छेले त्यसै भन्छ, यसरी अडियो युट्युब भनेर भन्छ।
ओके ओके जस त्यहाँ चाहिँ एउटा ओके, सो अलरेडी तपाईँले त्यहाँ चाहिँ राख्नुहुन्छ र ओके, सो
हाम्रो सो राख्छौँ।
राख्छ,
त्यो सुन्ने मान्छेले चाहिँ आफूलाई के मनपर्छ त्यही अनुसार चाहिँ सुन्नुहुन्छ
हो,
सुन्छन्।
है।
एक्ज्याक्टली।
हो।
ओके, सो
र यो पडकास्ट चाहिँ जस्तै दिपिकाले भने जस्तै आइफोनमा आइट्युन्समा पडकास्टको एपमा सुन्न सकिन्छ भने यो एन्ड्रोइड फोनहरूमा पनि सुन्न सकिन्छ। हाम्रो पडकास्ट चाहिँ 9वटा अडियो प्लेटफर्ममा आउँछ अनि युट्युबमा पनि हामीले हालिदिएको छौँ। कतिलाई पडकास्ट भनेको नौलो कुरा हो, थाहा छैन अनि कहाँ सुन्ने, बरु युट्युबमा चाहिँ उहाँहरू अभ्यस्त भएको भएर चाहिँ युट्युबमा चाहिँ हाम्रो च्यानलै छ podcast at the end of the day भन्ने, त्यहाँ हामी युट्युबमा भिडियो बनाएर पनि हालिदिन्छौँ, सो that podcast नसुन्ने मान्छेले युट्युबमा त्यो सुन्नु हेर्नुहोस्।
okay okay so तपाईँहरूको यो podcast at the end of the day छ नि, यो चाहिँ के हो? At the end of the day what is this?
Okay,
okay,
यो कुनै एउटा मतलब के कन्टेन्ट हो कि के हो?
हो, म भनौँ।
यस दिपिका भन भन।
ओके, खास यो चाहिँ सिम्पली एउटा सो भनौँ होइन, एउटा सो हो।
Okay,
नाम
at the end of the day चाहिँ सोको नाम।
At the end of the day, right.
सोको नाम, यस, सोको नाम चाहिँ at the end of the day हो है।
ओके,
यो हामीले खास सुरु गरेको किन भन्दाखेरि, जस्तो अघि अनुजले अलिकति भनेको थियो, हामी युएसमा 2014मा गयौँ होइन। हामी जुनसुकै देशबाट आउने इमिग्रेन्ट होस् होइन, युएसमा प्रायः जसो के हुन्छ भन्दाखेरि हामी आफ्नो होम कन्ट्रीमा चाहिँ कुनै एउटा करियरमा राम्रो गरेर हुन्छौँ। त्यसपछि जब हामी युएस गइसकेपछि त्यहाँ चाहिँ हामी नयाँ भएकोले गर्दाखेरि हामीले एकैचोटि त्यो करियरलाई हामीले कन्टिन्यू गर्न सक्दैनौँ होइन।
हजुर,
अनि हामी पहिलोमै हामी भेट्ने भनेको आफ्नो कम्युनिटीको, जस्तै हामी नेपालीहरू नेपाली कम्युनिटीमा बस्छौँ, इरानियनहरू इरानियन कम्युनिटीमा बस्छन् अथवा रसियनहरू रसियन कम्युनिटीमा बस्छन्। प्रायः जसो त्यो कम्युनिटीमा बस्ने त्यहीँ बसिरहेको 20-30 वर्ष भए तापनि त्यो कम्युनिटीबाट एउटा सन्देश कस्तो आउँछ भन्दाखेरि, तिमीले ठिक छ नेपालमा तिमी जर्नलिस्ट थियौ, यहाँ त त्यो सम्भवै छैन, तिम्रो अङ्ग्रेजी भाषा पहिलो भाषा होइन होइन, ठिक छ तिमी जर्नलिस्ट बन्छौ भन्ने सपना छ भने भोलि पर्सि तिम्रो सिटिजन बच्चा जो अमेरिकन भएर जन्मिन्छ नि ऊ चाहिँ अमेरिकाको जर्नलिस्ट बन्ला भन्ने खालको कुरा हुन्छ कि।
ओके
त्यो हरेक कम्युनिटीको हकमा त्यस्तो छ। भन्न खोजेको चाहिँ हामी युवावर्ग अमेरिका गइसकेपछि, विदेश गइसकेपछि चाहिँ हाम्रो जुन ड्रिम करियर छ, जे करियर गरेर हुन्छ आफ्नो देशमा, त्यो करियर कन्टिन्यू गर्न सकिन्न, त्यो सम्भवै छैन भन्ने एउटा अन्धविश्वास छ। त्यही भएर नै हामीले यो पडकास्ट सुरु गरेको। यसमा हामी के गर्छौँ भन्दाखेरि विभिन्न समुदायबाट, अफ्रिकन, युरोपियन विभिन्न समुदायबाट युएसमा हामी जस्तै नयाँ मान्छे जो हामी जस्तै नयाँ आएकोहरू र उनीहरूले अमेरिका आइसकेपछि पनि केही वर्ष स्ट्रगल गरेर आफ्नै सेक्टरमा प्रोफेसन बनाउन सफल व्यक्तिहरू चाहिँ खोजेर हामी इन्टरभ्यू गर्छौँ र उनीहरूले चाहिँ युएस छिरिसकेपछि आफ्नो करियर ट्रान्जिसन कसरी गरे, के कस्तो स्ट्रगल भए, कसको हेल्प लियो खालका डिटेलमा हामी कुराकानी गर्छौँ।
ओके सो हजुर
र यसमा एड गर्नु मन लाग्यो, जस्तै तपाईँले सोध्नुभयो at the end of the day नाम नै किन भनेर होइन, at the end of the day नाम किन राखेको भन्दाखेरि हामीले जस्तै भन्छौँ नि, के कुरा गरेर हुन्छ लास्टमा त्यही हो भन्छौँ नि नेपालमा, जस्तै
हजुर
समअप गर्ने बेलामा
समअप गर्छौँ नि इङ्ग्लिसमा पनि जस्तै कुरा गर्छौँ नि at the end of the day this is like this भनेर भन्छौँ नि।
हजुर
सो त्यही हिसाबले चाहिँ at the end of the day it could be a good name for our podcast.
okay, so Okay, यो कन्सेप्ट चाहिँ कसको रहेको थियो at the end of the day ना?
भाइ यसको लागि हामीले क्रेडिट दिनुपर्छ हाम्रो कजन दिपिकाको कजन
मेरो कजन
Okay
दिवा पनि त्यो त्यतिखेर अमेरिकामा हुनुहुन्थ्यो, अहिले नेपालमा हुनुहुन्छ।
दिवा श्रेष्ठ।
सो दिवा श्रेष्ठले चाहिँ why not use this name at the end of the day, उहाँले त्यही भन्नुभयो, हामी धेरै कुरा गर्छौँ समअप गरेर at the end of the day यो हो भन्छौँ नि त, नेपालमा पनि कुरा गर्छौँ नि लास्टमा त यो हो नि त भन्छौँ नि, त्यही हिसाबले at the end of the day राखिदिएको हामीले नाम।
okay, so exactly एकदम। ओके ओके सो अब तपाईँहरू चाहिँ हुन्छ नि पहिला नेपालमा पनि मिडिया पर्सन नै हुनुहुन्थ्यो, अब तपाईँले चाहिँ बिबिसीमा काम गर्नुहुन्थ्यो र तपाईँले चाहिँ न्युज 24मा, र तपाईँहरू चाहिँ युएस चाहिँ किन जानुभएको थियो?
हो,
अब स्टडीको लागि जानुभएको थियो कि अब युएसमा गएर त्यो मतलब मिडियामा केही काम गर्छु भनेर जानुभएको थियो कि कसरी जानुभएको थियो?
हामीलाई
that's a very good question.
यहाँ हुँदाखेरि नै जस्तै मैले पनि यहाँबाट मास्टर्स जर्नलिजममा गरेको रत्नराजा क्याम्पसबाट, दिपिकाले पनि मास्टर्स गरेको यहाँ शङ्करदेव क्याम्पसबाट।
शङ्करदेवबाट।
हामीलाई पहिलेदेखि बाहिर गएर एउटा डिग्री चाहिँ एटलिस्ट एउटा डिग्री लिनुपर्छ भन्ने पहिलेदेखि थियो। अल अफ सडन हामीले एउटा राम्रो अपर्च्युनिटी पायौँ अमेरिका जानको लागि र हामी त्यहाँ गयौँ र त्यहाँ गएर चाहिँ आफ्नो करियरलाई पनि अगाडि बढाउने प्लस आफ्नो एजुकेसनलाई पनि कम्प्लिट गर्ने। जस्तै I was a journalist in Nepal र मलाई पनि जर्नलिजममै त्यहाँ पर्स्यु गर्नु मन थियो। मलाई by hook or by crook I had to be a journalist क्या, मेरो त्यो प्यासन थियो। सुरुमा दिपिकाले अघि भने जस्तै मलाई सुरुमा I had a setback, त्यहाँ कतिजना मान्छेले सकिँदैन यताउति भन्नु स्वाभाविक पनि हो, किनभने नेपाली मेरो पहिलो ल्याङ्ग्वेज हो, इङ्ग्लिस हाम्रो सेकेन्ड थर्ड फोर्थ ल्याङ्ग्वेज होला मेबी होइन, स्कुलमा पढ्छौँ हामी, उहाँहरूको सोचले त्यो भन्नु स्वाभाविक हो।
या
तर मलाई चाहिँ के थियो भन्दाखेरि होइन, जर्नलिजम भनेको स्टोरी टेलिङ हो, स्टोरी टेलिङ नेपालमा पनि गर्न सकिन्छ, इन्डियामा पनि गर्न सकिन्छ, as long as you are good story teller तपाईँ जहाँ पनि बिक्न सकिन्छ, जस्ट हामीले आफ्नो स्किललाई होन गर्नुपर्छ भन्ने थियो। त्यही भएर कलेज गएँ र टचवुड अहिले आफूले चाहेको क्षेत्रमा काम गर्न सकिरहेको छु।
अलराइट, सो हाम्रो कुरा चाहिँ डेफिनेटली कन्टिन्यू हुन्छ। अहिलेको लागि फेरि पालो रहेको छ एउटा ब्रेकको, धेरै कुरा गर्नु बाँकी छ अझै। अलराइट, सो दर्शकबिन, यस अलिकति थाहा पाइ नै हाल्नुभयो होला हामीसँग को हुनुहुन्छ भनेर। सो उहाँहरू चाहिँ अब नेपाली मिडिया पर्सनालिटिज, अहिले चाहिँ बाहिर गएर पनि नेपालको लागि पनि हुन्छ नि रिप्रेजेन्ट गर्दै काम गर्दै हुनुहुन्छ। सो हामी धेरै कुरा गर्छौँ। सो अहिलेको लागि फेरि पनि पालो रहेको छ यो ब्रेकको। यो ब्रेकपछि फेरि पनि उपस्थित हुने। Alright, welcome back once again. तपाईँहरू स्टिल हेर्दै हुनुहुन्छ मगमग तयारी चाउचो प्रेजेन्ट्स म्युजिक इभ र यस हामीसँग गेस्ट हुनुहुन्छ। तपाईँहरू अलिकति कुरा सुनि पनि हाल्नुभयो होला र फेरि पनि उहाँहरूलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ sir, ma'am.
Thank you so much.
अरू चाहिँ तपाईँहरू चाहिँ अब कपाल पनि हुनुहुन्छ है। तपाईँहरू चाहिँ अब युएसमा गएपछि मतलब अब कपाल हुनुभयो कि यहाँबाट नै कपाल भएर प्लानिङ गरेर जानुभएको थियो कि कस्तो थियो?
Couple हुनुभयो अथवा यहाँ? गुड क्वेसन। हामी यहीँ कपाल थियौँ र बिहे गरेर हामीहरू युएस गएको।
ओके, सो अब यस्तो हुन्छ नि, अब दुवैजना कपाल हुन्छ र एउटै फिल्डमा काम गर्नुहुन्छ, त्यो अब हेर्दाखेरि पनि अलिकति राम्रो देखिन्छ नि त है। तपाईँलाई चाहिँ कतिको सहज हुन्छ वा कतिको चाहिँ इजी हुन्छ? अब अलिक डिफ्रेन्ट फिल्डमा हुन्थ्यो भने अलिकति गाह्रो हुन्थ्यो होला, उहाँ चाहिँ अर्कै फिल्डमा, तपाईँ अर्कै फिल्डमा हुन्थ्यो भने कस्तो कस्तो फिल हुन्छ?
हजुर,
दुइटै सहज पनि हुन्छ, गाह्रो पनि हुन्छ।
गाह्रो पनि हुन्छ।
सहज इन अ सेन्स कि हामीले मिडिया ब्याकग्राउन्ड हाम्रो थियो र स्टोरी टेलिङ गर्नको लागि इन्टरभ्यू लिँदाखेरि गेस्टसँग गर्ने प्रिपेरेसनहरू हामी गर्छौँ, त्यो मानेमा सहज हुन्छ। र मिडियामा कति टाइम दिनुपर्छ तपाईँलाई पनि थाहा छ हामीले होइन, यो सो Run गर्नलाई तपाईँले एटलिस्ट 5 देखि 6 घन्टा दिनुपर्छ आफ्नो 24 घन्टाको होइन।
Yeah, exactly. Yeah.
त्यो हिसाबले हामी एकअर्कालाई कम्फर्टेबल छौँ, सहज छ। गाह्रो यो मानेमा कहिलेकाहीँ हाम्रो पुरा भुत्ला भुत्ली पनि हुन्छ त्यो पडकास्ट बनाउँदाखेरि कि त्यो, किनभने दिपिकाको आफ्नो ब्याकग्राउन्ड छ, मेरो टिभीको ब्याकग्राउन्ड लाइक मेन स्ट्रिम गरेको एउटा हुन्छ रसमा काम गरेको, दिपिकाको अलिकति रिल्याक्स वेमा काम गरेको र क्वेसन गर्दाखेरि प्रिपेरेसन गर्दाखेरि हामीहरू झगडा गर्छ एकदमै, त्यो यो काट्ने कि यो फाल्ने, जब आधी घन्टाको इन्टरभ्यूलाई 10 मिनटमा झार्नुपर्छ नि त्यतिखेर हाम्रो एकदम क्रिएटिभ डिस्कसन हुन्छ, एकदम डिबेटै हुन्छ, झगडा गर्छ हामी एकदमै, त्यो बेलामा चाहिँ असहज हुन्छ हामीलाई काम गर्न।
Okay.
तर फाइदा भएको छ, किनभने मेरो भिडियो ब्याकग्राउन्ड होइन, म रेडियो ब्याकग्राउन्डको मान्छे। म बिबिसी मिडिया एक्सनमा as a radio producer, radio presenter काम गर्थेँ होइन। अनुजको चाहिँ टोटल्ली भिडियो भयो। अनि यो पडकास्ट त खास त अडियो पडकास्ट हुनुपर्ने, हाम्रो चाहिँ यही दुवैजनाको स्किललाई कम्बाइन गरेर हामीले चाहिँ अडियो एन्ड भिडियो पडकास्ट गर्छौँ, त्यही भएर एकदमै फाइदा भएको छ।
स्किल।
Okay, so एकदमै राम्रो त अब दुवैजना कपाल चाहिँ अब एउटै फिल्डमा हुनुहुन्छ, that's really good होइन। र यो पोडकास्ट चाहिँ तपाईँले युएस गएको कति टाइमपछि इस्टाब्लिस गर्नुभएको थियो? इस्टाब्लिस गर्ने बेलामा के कस्तो च्यालेन्जेसहरू भयो, कतिको स्ट्रगल गर्नुभयो, कसरी गर्नुभयो यो चाहिँ सुरुवात?
2017मा म जब ग्रेजुएट गरिसकेँ त्यसपछि I was job hunting, एकदम जब हन्टिङ गरिरहेको थिएँ, किन पढाइ त सिद्धि, अब काम त खोज्नु पऱ्यो होइन। अनि त्यही बिचमा म काम खोज्ने क्रम जारी थियो। त्यही बिचमा दिपिकाले पहिलेदेखि मलाई "We should start a podcast" भनेर पहिल्यै भनिरहेको थियो। Since I was from video background, मलाई खासै पडकास्टमा इन्ट्रेस्ट थिएन। तर त्यसपछि चाहिँ मैले कलेजमा चाहिँ पडकास्ट बारेमा पढेँ। अनि त्यो बेलामा अहिले पनि अमेरिकामा podcast is a big thing, एकदम राम्रो भइरहेछ अमेरिकामा पडकास्ट। अनि मैले दिपिकाले त्यही तिमीले, म त भन्छु दिपिकालाई बाइदियो, अनि दिपिकाले मलाई त नै भन्छ है भाइदियो। अनि तैँले भनेको थिइस् पडकास्ट गर्ने, let's start a podcast नि त भनेर यसरी अल अफ सडन मैले दिपिकालाई भनेपछि अनि उसले पनि हुन्छ सुरु गरौँ भनेर भन्यो। सुरुमा गर्ने त भन्यौँ, तर पडकास्ट गर्नलाई अब हामीसँग एउटा क्यामेरा थियो अनि यो फोन थियो, अनि कोही गेस्टलाई अप्रोच गर्नु पऱ्यो भने अब के भनेर अप्रोच गर्ने त? हाम्रो पडकास्टमा गेस्ट बन्दैन भन्दाखेरि गेस्टले तेरो एक दुईवटा एपिसोड पठाइदिएन भन्दाखेरि केही पनि थिएन हामीसँग।
ओके,
सो हामीले एकदम ब्रिलियन्ट मुभ के गर्यो भन्दाखेरि दिपिकाले मेरो इन्टरभ्यू लियो पहिलो पडकास्ट इन्टरभ्यूमा। सो त्यसरी सुरुवात गरेको हामीले। हामी एकदम स्टुडियो पनि थिएन, केही पनि थिएन। हामी बिहानै उठ्छु, 5 बजीतिर उठ्थ्यौँ हामीहरू र एउटा नजिकैको पार्कमा गएर कोही नआउने बेलामा क्यामेरा फोनहरू राखेर एकले अर्काको इन्टरभ्यू लिन्थ्यौँ।
हो।
पहिलो एपिसोड त्यसरी गरेको हामीले।
अनि त्यो चाहिँ खास किन भन्दाखेरि, जस्तो तपाईँलाई कन्टेक्स्ट दिनको लागि, अब उता बाहिर जाँदाखेरि त अब हामी नयाँ इमिग्रेन्ट मान्छे प्रायः जसो हामी सेयरिङमा बस्छौँ। एउटै अपार्टमेन्ट चाहिँ एउटाभन्दा बढी मान्छेले चाहिँ, एउटाभन्दा बढी जोडीले चाहिँ सेयरिङ गरेर बसेको हुन्छ। त्यही भएर अब ओभियसली त्यहाँ डिस्टर्बेन्स भइरहेको हुन्छ। त्यही भएर कोठामै पोडकास्ट हामीले रेकर्ड गर्न सक्थ्यौँ होइन, तर हामीले चाहिँ त्यही अडियो डिस्टर्बेन्स हुने भएकोले गर्दाखेरि अब स्टुडियो छैन, अब त्यो च्यालेन्ज, अब स्टुडियोमा बुक गर्नको लागि त पैसा चाहियो होइन, सबै कुराहरू। अनि घर नजिकै चाहिँ त्यहाँ एउटा पब्लिक पार्क थियो क्या, कम्युनिटी पार्क थियो। अनि त्यो पार्क पनि दिनभरि त व्यस्त हुन्छ, किनभने बच्चाहरू खेलिरहेको हुन्छ, तर बिहान सबेरै चाहिँ हुन्छ नि, एकदम
दिनभरि फेरि नोइज पनि हुन्थ्यो होला।
नोइज हुन्छ हो, त्यही त, त्यही भएर
नोइज हुन्छ। त्यही भएर बिहान सबेरै हुन्छ, 4:45 AM अथवा 5 AM चाहिँ लक्किली त्यो वकिङ डिस्टेन्स थियो कि पार्क, अनि त्यहाँ गएर हामी रेकर्ड गर्थ्यौँ सुरुका दिनहरूमा चाहिँ।
रेकर्ड गर्थ्यौँ हामीले सुरुमा, त्यसरी गऱ्यो हामीले।
ओके, सो त्यही भएर अहिले चाहिँ पोडकास्ट चाहिँ अब अहिले चाहिँ एउटा सक्सेस पनि भएको छ भनौँ न।
एक thank you. एक हिसाबले अहिले चाहिँ हामी प्रपर स्टुडियोमै गएर रेकर्ड गरिरहेको छौँ।
हो।
ओके, सो यो पोडकास्टमा चाहिँ हुन्छ नि तपाईँको कन्टेन्टहरू चाहिँ अब मान्छे इन्टरभ्यूहरूको लागि चाहिँ कस्तो कस्तो मान्छेहरू ल्याउनुहुन्छ युएसमा चाहिँ?
युएसमा बेसिकली हामीले चाहिँ अमेरिकामा स्पेसली अहिले प्रायः हाम्रो गेस्ट न्युयोर्ककै हुन्छ, हामी न्युयोर्कमा बस्ने भएर न्युयोर्कमा धेरै समयदेखि आएर आफ्नो करियरमा इस्टाब्लिस भइसकेको इमिग्रेन्टहरूको स्टोरी गर्छौँ। उहाँहरू खोज्छौँ हामी अनि कोही साथीहरूसँग हामी सम्पर्क राख्छौँ, कोही चिनेको छ अथवा कोही लयर, कोही डक्टर, कोही होइन फेसन डिजाइनर खोज्छौँ। र अहिले सजिलो के छ भन्दाखेरि अहिले सोसियल मिडियाले गर्दाखेरि मान्छेसँग नेटवर्क गर्न एकदम सजिलो भएको छ र हामी प्रायः चाहिँ लिङ्कडिन एकदम युज गर्छौँ र इन्स्टाग्रामहरू युज गरेर हुन्छौँ मान्छेसँग कनेक्सन बन्नको लागि, गेस्टहरूसँग अप्रोच गर्नको लागि। पहिला भए जब सोसियल मिडिया थिएन त्यतिखेर धेरै गाह्रो हुन्थ्यो होला मेबी हामीलाई, तर अहिले त्यति धेरै गाह्रो चाहिँ छैन गेस्टहरू खोज्नको लागि, कन्टेन्ट खोज्नको लागि।
ओके, सो अब मिडिया पर्सन नै हुनुहुन्छ, पहिला पनि नेपालमै काम गर्नुभयो। तपाईँ जब युएसमा हुँदाखेरि चाहिँ नेपाली मिडियालाई चाहिँ कस्तो पाउनु भएको छ, कसरी हेर्नु भएको छ?
युएसमा हुँदाखेरि नेपाली मिडियालाई मैले त अहिले पछिल्लो समय नेपाली मिडियामा धेरै ग्रोथ देखेको छु, स्पेसली अनलाइनमा युट्युब, फेसबुक सोहरू यङ यङ जेनेरेसनले ल्याइरहेको छ। अहिले कुनै जमानामा आजभन्दा 6-7 वर्ष अगाडि एउटा टिभी कुनै क्रिएटिभ काम गर्नु पऱ्यो टिभीमै जानु पर्थ्यो होइन, टिभीले आफूलाई टाइम दिनु पर्थ्यो अथवा त्यहाँ जागिर खानु पर्थ्यो भने अहिले त्यो समय रहेन। You can start your own YouTube channel. राम्रो राम्रो तपाईँको एजका हुन्छ नि जेनेरेसनले चाहिँ राम्रो राम्रो युट्युब सोहरू गरेको देख्दाखेरि एकदम खुसी लाग्छ। यो मिडिया स्पेसली अनलाइन मिडिया चाहिँ एकदम ग्रोथ भएको छ अहिले।
ओके,
अनि अर्को चाहिँ जस्तो नेपालमा बसेर नेपाली मिडियाको लागि पब्लिस गरेको अथवा प्रड्युस गरेको भए तापनि युट्युब जस्तो ग्लोबल मिडियाले गर्दाखेरि चाहिँ ग्लोबल्ली नेपलिज प्लस नन नेपलिजले पनि त्यो वाच गरिरहेको हुन्छ, त्यही भएर we are going global.
Yes, so त्यही त तपाईँले एकदम राम्रै गर्नुभएको छ। अब नेपालमा पहिला काम गरेर फेरि बाहिर गएर पनि अब नर्मल काम मात्रै नगरेर मिडियामा काम गर्नुभएको छ, नेपालीहरूकै अब स्टोरी टेल गर्नुहुन्छ। सो अब तपाईँहरूको चाहिँ हुन्छ नि अब नेपाल मिडियामा यस्तो ग्रोथ भएको देखिराख्नु भएको छ, कहिलेकाहीँ चाहिँ मन लाग्दैन अब मतलब यहाँ नगरेर नेपालमै गएर दुवैजना केही गर्ने खालको चाहिँ फिल हुन्छ कि हुँदैन?
हुन्छ, अनेस्टली भन्दाखेरि कहिलेकाहीँ हुन्छ। जस्तो अब बिबिसी मिडिया एक्सनमा जुन मेरो त्यो रेडियो प्रोग्राम थियो होइन, त्यस्तै रेडियो प्रोग्राम बिबिसी मिडिया एक्सनकै अरू साथीहरूले गरिरहेको सुन्दाखेरि चाहिँ त्यो हुन्छ कि ओहो म त्यहाँ भएको भए हुन्छ नि, आफै फिल हुने कि अथवा म त्यहीँ छु भन्ने जस्तो हुन्छ होइन।
के बेटर गर्थेँ खालको।
अनि त्योभन्दा अगाडि चाहिँ म मैत्री एफएममा रेडियोमा काम गर्थेँ। लाइभ जानुको मजा नै अर्को हुन्छ, त्यो चाहिँ एकदम मिस हुन्छ, त्यो मिस हुन्छ।
र मलाई चाहिँ कस्तो भने म टिभी भेरिएन्स त्यति धेरै टिभी मिस गर्दिनँ कि धेरै टिभी गरेँ, अहिले अनलाइनै इन्जोय गरिरहेको छु।
ओके, सो तपाईँलाई चाहिँ
तर कतिखेर चाहिँ मैले टिभी मिस गर्छु भने जब नेपालमा इलेक्सन भएको थियो नि, आफ्नो सबै कलिगहरू हुन्छ नि ब्रेकिङ न्युज गरिरहेको, आज यस्तो इलेक्सन भइरहेको छ, त्यो रस त्यो साथीहरूलाई त्यो टिभीमा देख्दाखेरि ओहो म त्यहाँ भए मैले पनि त्यस्तो गरिरहेको हुन्थेँ, त्यो चाहिँ मैले मिस गरिरहेको हुन्छु। तर ओभरअल अहिले चाहिँ खासै धेरै टिभी चाहिँ म मिस गर्दिनँ। तर त्यही ब्रेकिङ न्युजको इन्भाइरोमेन्ट, ठुलो ठुलो इलेक्सनहरू हुँदाखेरि त्यो एङ्करहरूको रस देखिन्छ नि, त्यो चाहिँ एकदम मिस हुन्छ।
हजुर, तपाईँको पनि पहिला चाहिँ रस हुन्थ्यो कि न्युज 24मा काम गर्दा, त्यही मिस गर्नुहुन्छ कि?
एकदम रस, एकदम रस हुन्थ्यो। अझ बिहानदेखि बेलुकासम्म जस्तै काम गरेर हुन्थेँ म, के अरे I was a prime time news anchor, राम्रो गरिरहेको थिएँ। र म प्रायः चाहिँ सबै विधामा हात हालेर स्पोर्ट्स, इन्टरटेनमेन्ट अनि पोलिटिक्स सबैतिर हात हालेको भएर I was kind of an allrounder के। त्यही भएर मलाई मेरो एडिटरले ट्रस्ट पनि गर्ने हुन्थ्यो र एकदमै रसमा काम गर्ने बानी भएर होला त्यो चाहिँ म एकदमै मिस गर्छु। के मिस गर्नुभयो टिभीमा भन्दाखेरि त्यो चाहिँ धेरै नै मिस गर्छु।
होइन, तपाईँ हामी जस्तो मान्छेले मिस गर्ने त्यही नै हो जस्तो लाग्छ कि।
अरू त
जस्तो म त्यो मैत्री एफएममा काम गर्दाखेरि पनि कुनै फेस्टिभलहरू आयो भने अरू सबैजना बिदामा हुन्छन्, बरु हामी चाहिँ बढी रसमा हुने कि लाइभ गर्ने भन्ने हुन्छ होइन, गेस्ट खोजौँ भन्ने हुन्छ, हुन्छ नि एकदम रस, त्यो रस चाहिँ म नै मिस गर्छु।
या
नेपाल बन्दमा हुँदाखेरि बाहिर सडकमा गएर यसरी रिपोर्टिङ गर्ने त्यो पनि मिस गरिन्छ कहिले।
ओके, सो अरू चाहिँ कोही जान नपाउने, हामी चाहिँ जस जान पाउने त्यो खालको चाहिँ।
हो त।
ओके, सो अब अनि युएसमा चाहिँ हुन्छ नि अब नेपालको मिडियाको चाहिँ त्यहाँ चाहिँ कस्तो प्रभाव छ? त्यहाँ पनि अब धेरै मिडियाहरू कहिले चाहिँ फिल्म लिएर कहिले विभिन्न प्रोग्रामहरू अवार्डहरू पनि भइरहेको हुन्छ, त्यो चाहिँ तपाईँहरूले कस्तो लाग्छ, कसरी हेर्नुहुन्छ वा कसरी चाहिँ सम्बन्धित हुनुहुन्छ?
नेपाली अवार्डहरू त भइरहेको हुन्छ, तर म नि कहिलेकाहीँ गइरहेको हुन्छु। तर त्यस्तो जति अमेरिका भनेर मैले अनेस्टली भन्दैछु, अमेरिका भने चाहिँ अलिक मान्छेले धेरै एक्सपेक्ट गर्छ, त्यो अनुसारको चाहिँ भएको छैन।
डेफिनेटली।
त्यसमा चाहिँ दुःख लाग्छ मलाई। अर्गनाइजरले त्यति राम्रो चाहिँ अमेरिकामा गरेको अवार्ड भन्दाखेरि जति यहाँको मान्छेहरूले, यहाँ नेपालको मान्छेहरूले एक्सपेक्ट गर्नुहुन्छ नि त्यो अनुसार चाहिँ क्वालिटी दिन सकेको छैन, त्यो चाहिँ सकेको छैन।
ओके, सो मिडिया चाहिँ कस्तो छ त्यहाँ, मतलब त्यहाँ बस्ने नेपालीहरूले चाहिँ नेपाली मिडियालाई कसरी लिनु भएको छ होइन, कतिको चाहिँ अब त्यो हेर्नुहुन्छ, कतिको चाहिँ फलो गर्नुहुन्छ?
एकदम त्यहाँको नेपालीहरूले चाहिँ धेरै नेपाली मिडिया फलो गर्नुहुन्छ एकदम। र एउटा गाह्रो चाहिँ के भएको छ, स्पेसली अहिले चाहिँ अनलाइनको कारणले गर्दाखेरि राम्रो पनि नराम्रो पनि, राम्रो यस मानेमा कि अपडेट भइहाल्छ, नराम्रो यस मानेमा कि कति त्यहाँको डायस्पोरिक हाम्रो नेपाली पपुलेसनले चाहिँ के कुरा साँचो के कुरा झुटो पत्याउनु त्यो उहाँलाई थाहा नै छैन क्या। युट्युबमा जसले जे हाल्दैन हुन्छ नि त, तर त्यो कुरा पत्याइराख्नु भएको छ क्या। जस्तै मेन स्ट्रिम मिडिया चाहिँ तपाईँहरूको मिडियाले भनेको न्युजबाट नपत्याउने, एउटा सामान्य युट्युबरले हुन्छ नि, जे मलाई त्यो हालिदिएर एउटा थम्बनेल त्यस्तै बनाएर किन भयो उसको हत्या हेर्नुहोस् पर्दाफास भनेर लेखिदियो भने त्यो क्लिक गरेर त्यो कुरा पत्याइराख्नुपर्छ। त्यो एकदम डेन्जरस कुरा हो त्यो।
या, त्यही त। अब नेपालमा चाहिँ अहिले सबै मतलब बिजनेस वाइज चाहिँ अब ट्रेन्डिङमा ल्याउनुको लागि, क्लिक गराउनुको लागि, अर्निङको लागि चाहिँ त्यस्तो हुन्छ, अलि न्युजहरू मिसलिडिङ चाहिँ हुन्छ।
हो हो, मिसलिडिङ हो।
सो अब युएसको चाहिँ तपाईँहरूले युएसमा बसेर काम गर्दाखेरि युएसको मिडिया चाहिँ के कस्तो छ, कस्तो बुझ्नु भएको छ? त्यो नेपाल मतलब नेपालको र युएसको मिडियामा कतिको अब ग्यापिङ के कस्तो छ सिचुएसन चाहिँ?
अब ग्याप त अभियसली धेरै नै ग्याप छ, किनभने हाम्रो नेपालको मिडियाको हिस्ट्री भनेको 46 सालपछि हो होइन, त्यहाँको त धेरै लामो हिस्ट्री छ। प्रोफेसनलिजमको मामलामा धेरै नै अगाडि छ अमेरिका। तर एउटा कुरा चाहिँ के खुसी लाग्छ मलाई भन्दाखेरि स्टोरी टेलिङ एज अ नेपाली पत्रकार, एज अ नेपाली के भन्छ मिडिया पर्सन, तपाईँ यहाँ जे गर्नुहुन्छ तपाईँ त्यहाँ त्यही गर्ने हो। फरक के हो भन्दाखेरि एउटा एक्सपोजरको फरक मात्रै हो। किनभने स्टोरी टेलिङ त तपाईँ पनि त यसरी नै इन्टरभ्यू मेरो लिनुहुन्छ भने अमेरिकामा हुनुभयो भने यसरी नै कसैको इन्टरभ्यू लिन हुन्थ्यो नि त।
या या
त्यो प्लेटफर्मको फरक हो, एक्सपोजरको फरक हो। कतिले मलाई सोध्नुहुन्छ, म अहिले धेरै कलेजहरूमा आफ्नो एक्सपिरियन्स सेयर गरेर आउँछु, अनि जर्नलिजमको डिफ्रेन्स के हो भनेर सोद्धाखेरि चाहिँ म जहिले यही जवाब दिन्छु कि स्टोरी टेलिङ जर्नलिजम भनेको नेपालमा पनि सेम हो, अमेरिकामा पनि सेम हो। फरक यति हो कि त्यहाँ अलिक बढी एक्सपोजर छ होइन, टेक्नोलोजीमा अलिकति अगाडि हुनुहुन्छ भने यहाँ एक्सपोजर कम छ, त्यति मात्रै फरक हो, तर स्टोरी टेलिङ सेम हो।
ओके, सो अब स्पेसली हामी पोडकास्टकै बारेमा पनि कुराकानी गरिरहेका थियौँ र नेपालमा चाहिँ हुन्छ नि यो पोडकास्ट नेपालमा यसलाई इन्ट्रोड्युस गर्नको लागि वा ल्याउनको लागि नेपालमा पनि पोडकास्ट चाहिँ सुन्नको लागि चाहिँ के गर्न सकिन्छ होला?
दिपिका।
कसरी मतलब नेपालमा इन्ट्रोड्युस गराउन सकिन्छ वा छ कि छैन, के बुझ्नु भएको छ तपाईँले?
जस्तो नेपालमा चाहिँ अहिले पडकास्ट त एकदमै नयाँ कुरा हो होइन। यो चाहिँ हामीले पडकास्ट ल्याउने भन्दै रातारात ओभर the night पनि हुन्न, किनभने आवश्यकता भएपछि बल्ल हुने हो। जब सबैजनाले चाहिँ मोबाइल बोकेर मोबाइलमै चाहिँ एफएम हुन्छ नि हेडफोन लगाएर सुन्न थालिसकेपछि बल्ल चाहिँ त्यो एउटा त्यो कुरा भयो। अनि अर्को चाहिँ पडकास्टको आइडिया भनेको चाहिँ जस्तो हामीले पडकास्टमा कुनै पनि आफूलाई मनपर्ने पडकास्ट सो सब्सक्राइब गरिसकेपछि चाहिँ वा इन्टरनेट भएको एरियामा चाहिँ त्यो अपलोड भइरहन्छ नयाँ एपिसोड, हरेकचोटि नयाँ एपिसोड चाहिँ आफै आइरहन्छ। जसरी हामीले युट्युबमा सब्सक्राइब गर्दाखेरि नयाँ एपिसोडको नोटिफिकेसन हामीले पाउँछौँ नि, त्यस्तै गरी होइन। अनि त्यो नयाँ एपिसोड आइसकेपछि त्यसलाई डाउनलोड गरेर चाहिँ इन्टरनेट नभएको ठाउँमा पनि हामीले सुन्न मिल्ने खालको त्यस्तो खालको आइडिया हो। अनि पडकास्ट चाहिँ अब प्रायः जसो चाहिँ कम्युट गर्ने बेलामा जस्तो उताको हिसाबमा चाहिँ अफिस जाँदाखेरि 1 आवर 2 आवरको चाहिँ ड्राइभिङ हुन्छ, अथवा 1 आवर 1.5 आवरको चाहिँ ट्रेनमा हुन्छन् मान्छेहरू होइन कन्टिन्युसली। त्यतिखेर अपरिचित मान्छेसँग गफ गर्नुभन्दा उनीहरू चाहिँ कानमा लगाएर सुन्छन्। अब हाम्रो हकमा सबैजना यदि मोटरसाइकलमा जान्छन्, मोटरसाइकल चलाउँछन् भने त्यो पडकास्ट सुन्दै मोटरसाइकल ड्राइभ गर्ने भन्ने हुन्न। त्यही भएर त्यो बिस्तारै आवश्यकता भइसकेपछि चाहिँ ग्रेजुअल्ली बिस्तारै अर्ग्यानिकली चाहिँ त्यो चाहिँ डेभलप हुन्छ भन्ने लाग्छ मलाई।
र पछिल्लो समय चाहिँ नेपाली पडकास्टरहरू धेरै आउनुभएको, जस्तै म एकजनाको नाम लिन्छु, हाम्रो Samina Karki, she is a good podcaster, हामीले आज भर्खर भेट पनि भएको थियो।
Yeah
त्यस्तै एउटा पडकास्टर बोजू बजै भन्ने एउटा पडकास्ट पनि एकजना मेरै साथी भ्रिकुटी राईले सुरु गर्नुभएको छ। बिस्तारै बिस्तारै पडकास्टहरू आइरहेको छ र अहिले तत्काल यो ग्रोथ हुन्न होइन, टाइम लाग्छ, तर अल्टिमेटली मान्छेहरू बिस्तारै पडकास्टमा अभ्यस्त हुन्छन्। म एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि आजभन्दा 8 वर्ष अगाडि युट्युब मान्छेले गन्दैन थिए होइन, युट्युब के हो भन्थे नि, अब हेर्नुहोस् त अहिले युट्युब कहाँ पुगिसक्यो।
yeah
हो।
सो पडकास्ट पनि त्यस्तै हुनेवाला छ। अमेरिकामा एकदमै अगाडि छ पडकास्ट, धेरै अगाडि पुगिसक्यो। यहाँ पनि बिस्तारै अब सुरु भएको छ। अबको 5-6 वर्षमा पडकास्ट सिन ड्रास्टिकली चेन्ज हुनेवाला छ।
अनि अर्को चाहिँ म यदि if I'm allowed to मलाई थप्न मन लागेको चाहिँ पडकास्ट किन फरक छ भन्दाखेरि जस्तो अब रेडियो हामीले सुन्दाखेरि रेडियोमा विज्ञापन आउँछ, बिबिचमा घन्टै पछि न्युज होला अथवा बिबिचमा गीत आउँछ, तर गीत त हामीले सजिलै युट्युबमा हेर्न सक्छौँ अनि साउन्ड क्लाउडबाट सुन्न सक्छौँ भने पडकास्टको कन्सेप्ट चाहिँ कुनै एउटा मलाई इच्छा लागेको विषयमा
okay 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 that means पडकास्टमा चाहिँ आफ्नो कन्ट्रोल हुन्छ
हो
एकदम हो हो।
लिसनरको।
हो अनि हो त्यो पनि हो। र अर्को म पडकास्टर छु भने मैले चाहिँ मेरो कन्टेन्ट चाहिँ यसरी बनाउनु पर्यो कि मैले मेरो श्रोताको हरेक मिनट मैले रेस्पेक्ट गर्नु पर्यो होइन। उसलाई मैले गीत सुनाउनु भन्दा गीत सुन्ने भए ऊ डाइरेक्ट युट्युबमा जान्छ कि, बरु मैले चाहिँ उसलाई उसको इन्ट्रेस्ट भएको विषयमा यदि मेरो पडकास्ट हो भने मैले त्यो विषयमा चाहिँ राम्रो बोलेर र उसलाई चाहिने बोलेर के त्यसरी उसको जस उसको समयको युटिलाइजेसन हुनु पर्यो।
Yeah
र यसमा अर्को एड गर्नु मन लागेको कुरा यसमा सोह्रसँग 30 second add गरेँ।
okay okay okay
podcast बनाउन एकदम सजिलो छ र इकोनोमिकल छ। जस्तै यो सो गर्नको लागि यहाँ 3जना क्यामेरा पर्सन देखिरहेको छ, एम शर्मा देखिरहेको छ, तपाईँ हुनुहुन्छ, हामीहरू छौँ, लाइटिङ छ, लट अफ मनी नि त, एकदम एक्सपेन्सिभ छ।
expensive, yeah
तर यही कुरा हामीले पडकास्ट गर्नु पऱ्यो भने all we had to do is तपाईँ म हामी 3जना बस्थ्यौँ, यो फोनलाई यहाँ राखेर यहाँ रेकर्ड थिच्थ्यौँ र हामी गफ गर्थ्यौँ।
र यसैमा यहीँ पडकास्टको एपमा एडिट गरेर अपलोड गरिदिन्छ। That's it, enough, सिद्धो।
ओके, सो हाम्रो कन्भर्सेसन चाहिँ फेरि पनि कन्टिन्यू हुन्छ। अहिलेको लागि फेरि पनि पालो रहेको छ ब्रेकमा जानुपर्छ। अलराइट, सो दर्शक पक्कै पनि पोडकास्ट र उहाँहरूको बारेमा धेरै कुरा बुझ्नु सुन्दै हुनुहुन्छ होला, बुझ्दै हुनुहुन्छ होला। सो अहिलेको लागि फेरि पनि पालो रहेको छ अर्को ब्रेक हो, इन्जोय गर्नुहोला। Don't go anywhere, will be right back. Come back after this final musical break र पक्कै पनि म्युजिक यो सङलाई इन्जोय गर्नुभयो होला। र म स्टिल कन्भर्सेसनमा छु हाम्रो अनुज थापा सर र दीपिका श्रेष्ठ म्यामसँग। सो फेरि पनि कन्भर्सेसन कन्टिन्यू नै हुन्छ। सो यो पोडकास्ट चाहिँ हुन्छ नि, अब यो पोडकास्ट चाहिँ खास अब कसरी इफ नेपाली लिसनरले पोडकास्ट चाहिँ सुन्न चाह्यो भने, पोडकास्ट के हो भनेर बुझ्न चाह्यो भने चाहिँ कसरी सुन्ने, तपाईँहरूको पोडकास्टमा कसरी रिच गर्ने?
गर्ने। ओके दीपिका।
हाम्रो पडकास्टको नाम भयो at the end of the day होइन। हामीले चाहिँ यो पडकास्ट एप्लिकेसन नहुनेहरूको लागि चाहिँ युट्युबमा पनि राखेका छौँ। त्यही भएर सिम्पली तपाईँले चाहिँ podcast at the end of the day type गर्नु। त्यो टाइप गर्दाखेरि, त्यो टाइप गरिसकेपछि त्यसमा चाहिँ DIPIK Deepika अथवा अनुजको नाममा ANUZ Anuj type गर्नुभयो भने ठ्याक्क हाम्रो पडकास्ट टपमा आउँछ त्यो होइन, युट्युबमा।
ओके,
र त्यसलाई सब्सक्राइब गर्नुभयो भने तपाईँहरू अपडेट हुँदै जानुहुन्छ
त्यसरी भयो। हो,
त्यो चाहिँ युट्युबमा है।
युट्युबमा। त्यो चाहिँ युट्युबमा।
त्यो चाहिँ युट्युबमा भिडियो भर्जन होइन।
ओके, सो तपाईँहरूलाई के लाग्छ तपाईँहरूको पोडकास्टको कन्टेन्ट चाहिँ नेपालीले मतलब किन हेर्ने वा हेर्ने खालको कन्टेन्ट छ वा छैन वा किन हेर्नुपर्छ जस्तो लाग्छ?
मलाई लाग्छ यो हाम्रो कन्टेन्ट नेपाली मात्र होइन, प्रायः सबै इमिग्रेन्टको लागि हामीले युजफुल कन्टेन्ट दिइरहेका हुन्छ। जस्तै एउटा वान लाइनमा भन्दाखेरि our podcast is a career guide for a newly arriving immigrants. नयाँ नयाँ जो इमिग्रेन्ट हुन्छ, जो अमेरिकामा आएर आफूले चाहेको क्षेत्रमा करियर बनाउन चाहनुहुन्छ, के गर्ने भनेर हुन्छ नि, उहाँहरू लस्ट हुनुहुन्छ भने यो चाहिँ एउटा प्रपर गाइडेन्स हुन्छ। किनभने त्यस्तै गेस्टहरू ल्याउँछ जसले चाहिँ सुरुमा त्यो फेजबाट गुज्रिनु भएको थियो, तर अहिले चाहिँ आफ्नो करियरमा सक्सेस पाइसक्नु भएको छ। उहाँहरूको इन्टरभ्यू गर्छौँ हामी र उहाँले टिप्सहरू दिनुहुन्छ। र कलेजमा जस्तै अमेरिकाको कलेज अभियसली एक्सपेन्सिभ छ, तर त्यहाँ स्कलरसिपको अपर्च्युनिटी पनि छ। स्कलरसिप कसरी एप्लाई गर्ने त, के गर्छौँ हामी? स्कलरसिप कोलम्बिया एउटा इक्जाम्पल, एउटा कोलम्बियामा स्कलरसिप पाइसकेको एकजना रसियन होइन, रसियन गेस्टको हामीले इन्टरभ्यू लियो र उहाँले भन्नुभयो कि मैले एक वर्ष लगाएर स्कलरसिपको लागि तयारी गरेँ। सो त्यो कुराहरू चाहिँ नेपाली अडियन्सलाई पनि हेल्प पुग्छ।
ओके, सो नेपालदेखि पनि हुन्छ नि अब युएसमा पढ्नको लागि धेरैजना जानुहुन्छ र जाने त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँहरूको यो पोडकास्टको बारेमा कतिको नलेज छ वा कतिको थाहा पाउनु भएको छ वा के फाइदा चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ यो पोडकास्टदेखि चाहिँ?
धेरैजनालाई थाहा छैन, किनभने यो पडकास्ट हामीले सुरु गरेको भर्खर एक वर्ष भयो। यो पडकास्ट हाम्रो विकली प्रोग्राम हो। यो पडकास्ट तपाईँ नेपालबाट अमेरिकामा पढ्नको लागि आउँदै हुनुहुन्छ अथवा फ्याट्ट ग्रिन कार्ड परेकोले गर्दाखेरि तपाईँ आउँदै हुनुहुन्छ भने अब पढ्दाखेरि जस्तो युएसको युनिभर्सिटीमा त्यो पढेको समयमा कसरी बेस्ट युटिलाइजेसन गर्ने, जस्तो कलेजको जुन विभिन्न रिसोर्सेसहरू हुन्छ अनि कलेजको प्रोफेसरहरूको रिलेसन कसरी बिल्डअप गर्ने, त्यसले करियरमा कसरी हेल्प गर्छ, यस्ता यस्ता कुराहरू हामी गर्छौँ त्यसमा होइन। त्यस्तै गरी तपाईँ युएसमा नयाँ हुनुहुन्छ र आफूले आफ्नो देश नेपालमा गरिरहेको करियर, जस्तो तपाईँको अकाउन्टिङ प्रोफेसन छ, ब्याङ्किङ प्रोफेसन छ नेपालमा भने युएसमा पनि तपाईँको एक्सपिरियन्स भ्यालिड छ छैन, तपाईँको पढाइ भ्यालिड छ छैन भन्ने यस्ता कुराहरू तपाईँले धेरै नै बुझ्नुहुन्छ हाम्रो पडकास्ट मार्फत।
ओके, सो पोडकास्ट पक्कै पनि अब यसको बेनिफिट चाहिँ अब धेरैजनाले थाहा भएको मान्छेले चाहिँ यहाँ हेरिरहेको मान्छेले चाहिँ लिनुहुन्छ होला पक्कै पनि। र नेपालमा पनि अब तपाईँले भन्दै हुन्थ्यो अगाडि अब 4-5 वर्षमा डेफिनेटली अब अलिकति अगाडि जान्छ। अब सबिना कार्कीको पनि इक्जाम्पल दिनुभएको थियो। सो के सबिना कार्कीजीले चाहिँ मतलब पोडकास्ट चाहिँ कसरी गर्दै हुनुहुन्छ अहिले नेपालमा चाहिँ त? अब
उहाँले आफैले प्रड्युस गर्नुहुन्छ। अघि भर्खरै हामी सँगै कफी खाइरहेको थियौँ, उहाँ आफै प्रड्युस गरेर चाहिँ राम्रो राम्रो कन्टेन्ट प्रोभाइड गरिराख्नु भएको छ। र उहाँले हामीलाई भन्दै हुन्थ्यो कि उहाँको पडकास्ट एउटा एपिसोड त 60,000 जनाले सुन्दो रहेछ।
ओके,
सिम्पली उहाँ आफ्नो हिसाबले पडकास्ट गरिरहनु भएको छ, आफ्नो सेलफोनबाट होइन, यो अडियो रेकर्डरबाट रेकर्ड गरेर कन्टेन्टहरू प्रोभाइड गर्नुभएको छ।
हो
जस्ट इमेजिन एउटा एपिसोड 60,000ले सुन्छन्।
हो
सो सबिना कार्कीजीको चाहिँ हुन्छ नि उहाँको फेसबुकमा पनि अब उहाँले के अब धेरै जसो उहाँले अलि लभ स्टोरी खालकै कन्टेन्टहरू चाहिँ गर्नुहुन्छ र उहाँ एकदम भ्युवर्स चाहिँ धेरै नै हुन्छ, म पनि
हो
हो।
अलिअलि सुन्छु।
हो
सो पक्कै पनि उहाँले पनि अब यो पोडकास्टलाई नेपालमा अलिकति अगाडि लग्नुहुन्छ होला जसरी तपाईँले चाहिँ युएसमा लग्दै हुनुहुन्छ।
हो ओभियसली हजुर हो।
सो हामी चाहिँ अब प्रोग्रामको एट the end, मतलब at the end of the डेमा So हामी इन्डतर्फ पनि छ।
At the end of the day, Mike. We're at the end of the day.
सो तपाईँले चाहिँ हुन्छ नि अब यो नेपाली मिडियालाई चाहिँ अब मतलब अब के अब कस्तो खालको कन्ट्रिब्युसन गर्ने वा के खालको के के भन्न चाहनुहुन्छ, सजेसन हुनसक्छ केही अब कस्तो चलिरहेको छ तपाईँहरूले बुझेको?
सजेसन त म केही पनि दिन चाहन्न, किनभने यहाँका नेपाली सञ्चारकर्मी तपाईँहरू धेरै नै अगाडि बढिसक्नु भएको छ। त्यस्तो सजेसन केही पनि छैन। म चाहिँ यही चाहन्छु कि बरु मिल्छ भने हामी कोलाबोरेट गरौँ।
होइन, हामी सँगै मिलेर काम गरौँ, किनभने जमाना ग्लोबलाइजेसनको जमाना छ। यहाँ बसेर पनि, म अमेरिका बसेर पनि नेपाली कन्टेन्ट प्रोभाइड गर्न सक्छु भने तपाईँले दिएको कन्टेन्ट, कति कन्टेन्ट चाहिँ नेपालको अडियन्स, त्यहाँको अडियन्सलाई काम लाग्न सक्छ। त्यही भएर कोलाबरेट गरौँ भन्छु म त।
हजुर।
र हामीले बाई the way तपाईँहरूबाट धेरै सिक्ने मौका पाइरहेको छौँ यो हाम्रो
हो, हुन्छ।
ओके ओके, सो म्यामले चाहिँ?
3 हप्ताको बसाइमा।
म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो पडकास्ट, अघिको तपाईँको प्रश्नको आन्सर जोड्दैछु, युट्युबमा मैले भने होइन, अर्को चाहिँ तपाईँहरू यदि आइफोन प्रयोग गर्नुहुन्छ भने चाहिँ आइफोनमा पडकास्ट भन्ने एप्लिकेसन हुन्छ, त्यसमा गएर at the end of the day type गर्नु, त्यसपछि चाहिँ ANUZ Anuj अथवा मेरो नाम DIPIKA type गर्नु, त्यसरी तपाईँले हाम्रो पडकास्ट फेला पार्न सक्नुहुन्छ।
Okay Deepika.
र तपाईँ चाहिँ यदि आइफोन युज गर्नुहुन्न, कुनै एन्ड्रोइड युज गर्नुहुन्छ भने चाहिँ त्यसमा स्पोटिफाई एप डाउनलोड गरेर त्यसमा पनि तपाईँले हाम्रो पडकास्ट फेला पार्न सक्नुहुन्छ।
ओके, सो फाइनल अब यो पोडकास्टलाई चाहिँ लिएर होइन, podcast at the end of the day अथवा तपाईँहरूको यो पोडकास्टिङ, के भन्छ, पोडकास्टिङ भन्नु मिल्छ?
मिल्छ
मिल्छ, मजाले मिल्छ,
मिल्छ है। सो यो
एकदम।
मजाले मिल्छ।
पोडकास्टिङलाई लिएर चाहिँ फाइनल चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ओके, मेरो क्यामेरा कुन हो, म त्यो क्यामेरामा हेरेर भन्छु त्यसो भए मेरो भ्युवरलाई।
ओके
ओके, सो हाम्रो पडकास्ट अभियसली फलो गरिदिनु होला, किनभने यसमा धेरै नै तपाईँलाई चाहिने जीवन उपयोगी, करियर उपयोगी कुराहरू हामी दिने गर्छौँ। र त्यसको अलावा हाम्रो वेबसाइट पनि छ, podcastattheendoftheday.com। त्यहाँ गएर त्यहाँ फिडब्याक भन्ने सेक्सन छ, त्यहाँ क्लिक गरेर हामीलाई तपाईँले कुनै सजेसन दिन चाहनुहुन्छ अथवा कुनै गाइडेन्स तपाईँले चाहेको छ भने निर्धक्क तपाईँले त्यहाँ फिडब्याकमा गएर चाहिँ त्यहाँ आफ्नो मेसेज लेख्नुभयो भने हामी तपाईँलाई तुरुन्तै रेस्पोन्स गर्नेछौँ र हामीले सकेको, हामीले हाम्रो एक्सपिरियन्सले भ्याएको सबै कुराहरू चाहिँ तपाईँलाई दिने हामी प्रयत्न गर्नेछौँ।
ओके, सो तपाईँले चाहिँ छुटेको केही भन्नुपर्ने बाँकी रहेको कुरा चाहिँ?
Okay, yeah, sure. Yeah. So if you are planning to come to the US, or if you are in the US already and I mean, you are very new in the US and you want to make a career in the United States, so it is possible to make a career in your dream, in your desired career, even in the US. All you have to do is work hard and then you follow the people who have been making the dream career in the sector that you want to be in. So for that, please, please go to our podcast. The website is www.podcastattheendoftheday.com.
Alright, so thank you so much for giving time. एकदमै खुसी लाग्यो। Thank you so much.
Thank you so
Thank you so much,
Alright,
much, Subhash.
Subhash.
Thank you.
thank you, thank you, thank you.
Thank you.
Alright, so आज चाहिँ हामीसँग मसँग कुरा मैले गरि नै हालेँ हाम्रो अनुज थापा, मल्टिमिडिया जर्नालिस्ट र सँगै उहाँको वाइफ दीपिका श्रेष्ठ। सो पक्कै पनि इन्जोय गर्नुभयो होला र yes, thank you so much to all the viewers. पक्कै पनि हेरेर सपोर्ट गर्नुभयो, केही कुराहरू इन्फर्मेसन थाहा पनि पाउनुभयो होला। सो हामी नेक्स्ट डे नेक्स्ट टाइम हामी रेगुलर कलमा कुराकानी चाहिँ गर्छौँ र मलाई टेक्निकली सपोर्ट गर्ने हाम्रो राजेन्द्र दाई, हाम्रो राज दाईलाई thank you so much भन्न चाहन्छु र सँगै एमसी आरतीको सपोर्ट गर्ने हाम्रो विशाल ब्रोलाई thank you so much भन्दै म पनि आजको लागि बिदा हुन चाहन्छु। Will see you next time. Keep watching रमाइलो टि.भी।